प्रमुख मै छु भनौँ, प्रशासकीय अधिकृत।
ओके। ओके।
अब यो घटना चाहिँ अब म 22 गतेबाटै सुरु गर्छु सर। 22 गते चाहिँ हाम्रो राति अलिअलि झडप भयो सर। यहाँ 6 जना घाइते पनि भए अनि 6 जनामध्ये 5 जना फिर्ता भएर आउनुभयो, एकजना अझै उपचाररत नै हुनुहुन्छ। भइसकेपछि अब त्यसपछि माहौल त तातिगयो। तातिसके पछाडि हिजो 23 गते फेरि हामी सिडिओ सर आउनुभयो, मतलब यो सुरक्षाकर्मी प्रमुख अनि सशस्त्र प्रहरी बलको प्रमुख सरहरू आएर दुवै पक्षलाई बोलाएर चाहिँ के हो समस्या, किन यस्तो गरेको भनेर सबै कुरो मिलाएर सर एकदम मजाले मान्नुभयो। उहाँहरूको डिमान्ड जस्तै खाना अलग्गै पाक्नु पऱ्यो भन्नु पऱ्यो, त्यो पनि व्यवस्था गऱ्यौँ हामी। सबै रासन सासन सबै चिज व्यवस्था गऱ्यौँ। ल ठिक छ, दुवै पक्षले ताली पिटेर भित्र पनि गएका हुन्, सबै माहौल ठिक छ, अब त समस्या नपर्ला भनेर त्यसपछि हामी लगभग 6 बजे 6:30 बजेतिर हामी यहाँबाट घर गयौँ। माहौल एकदम शान्त थियो सर। ए ब्लकले चाहिँ अब पानी चुहिने डरले चाहिँ उसले चाहिँ आफ्नो उसमा टिनमा चाहिँ ऊ हालिरहेको थियो तिरपालहरू, त्यतिसम्म देखियो सर।
त्रिपाल।
त्यसपछि अब ठिक छ, माहौल ठिक छ भनेर हामी गयौँ। राति चाहिँ 12 बजेर लगभग 58 या 59 मिनटमा चाहिँ काली सरले मलाई फोन गर्नुभयो कि ढुङ्गामुढा फेरि प्रहार सुरु गरिहाल्यो सर भन्ने कुरो भयो। त्यसपछि मैले सिडिओ सरलाई पनि खबर गरेँ, यसो भइरहेछ सर, त्यहाँ समस्या देखिरहेछ। त्यसपछि उहाँले ठिक छ, अब सुरक्षाकर्मीहरू हुनुहुन्छ, म्यानेज गरिहाल्नुहुन्छ भन्ने कुरो भयो। तर यहाँको घटनामा अब चाहिँ के के भयो भन्ने कुरो अब नदेखेपछि अब मैले पनि सुनेकै कुरो भन्ने हो। पछि चाहिँ यहाँबाट समन्वय गर्दा थोरै ढिलो भयो भन्ने खबर पाएँ। पछि चाहिँ फेरि यहाँबाट चाहिँ यहाँ पिटपाट धेरै भइहाल्यो, मान्छेलाई अब मार्न लागिसक्यो भन्ने खबर आइसके पछाडि फेरि तुरुन्तै चाहिँ अब त्यहाँबाट हाम्रो एसपी डिएसपी सरको कमान्डमा आएर चाहिँ भित्र गएर घाइतेहरूलाई निकालेर सेतीमा लगे सर।
कुटपिट चाहिँ ढुङ्गाले हानेको कि केही रडहरू केही
नै सर, अब भित्र हाम्रो उसमा अब यो सर यो शारीरिक व्यायामको लागि जिम दिएको रहेछ क्या सर। अब त्यो कहिले दिए हजुर जिमको सामान नै प्रयोग गरिदिएको रहेछन् भन्ने कुरो मैले चाहिँ हाम्रो सही साहब जो कमान्डमा हुनुहुन्छ उहाँ सरसँग सुनेको कुरो हो, अब मैले त अब देखेको छैन।
जिमको सामग्रीहरू?
अनि कतिजना क्षमता हो र कतिजना कैदी छ सर यहाँ?
क्षमता 150 जना हो सर। हाम्रो अहिलेको तत्काल अवस्थामा हेर्नुहुन्छ भने ठ्याक्कै 700 जना छन् सर।
महिला कति, पुरुष कति?
महिला अब ठ्याक्कै म भन्न सक्ने अवस्था हो।
यहाँको जेलर अफिसर कति कतिदेखि अनुपस्थित हुनुहुन्छ फिलहाल?
जेलर सर हाम्रो 3 या 4 गतेदेखि साउनको सर।
साउनको।
को हुन्, के नाम हो?
के नाम हो?
उहाँको बसन्त खत्री सर हुनुहुन्छ।
बसन्त जीसी खत्री।
खत्री।
ओके।
बसन्त खत्री भनेका ती बड्डो?
अनि उहाँ चाहिँ होइन सर, हामी जस्तै जवान नौजवानै हुनुहुन्छ सर। पहिला बाँके होइन सर, उहाँको स्वास्थ्यमा साह्रै समस्या आइरहेको छ सर, हिँड्नै नसक्ने नसा सम्बन्धी प्रब्लमहरू छ, काठमाडौँ ट्रिटमेन्ट गरिराख्नु भएको छ।
उहाँ के घर बिदामा?
त्यसपछि हाम्रो सुब्बा सर हुनुहुन्छ, ज्ञानान्त ओझा सर हुनुहुन्छ, उहाँ पनि 22 गते साँझ के मेरो काम पऱ्यो भनेर बिदा लिएर हिँडिहाल्नुभयो।
ए
त्यसपछि रहिहालेँ म खरिदार सर, अब सामान्य काम त अब गर्नु पऱ्यो।
ओके। एउटा कुरा अब यो खासमा यो।